शान्ति। भाग्य विधाता, दाता, वरदाता परमपिता शिव परमात्मा यस संगम युगको घडीमा हामी बच्चाहरूलाई ज्ञान धन दिनुभएर आफू समान दाता बन्न सिकाउनुहुन्छ र हाम्रो श्रेष्ठ भाग्य बनाइदिनुहुन्छ। परमात्मा जो भाग्य विधाता हुनुहुन्छ, उस परमात्माले यस समयमा हामीमाथि बृहस्पतिको दशा लगाइदिनु भएको छ। त्यसैले हाम्रो हर प्रकारले कल्याण उन्नति हुन्छ र अहिले हामीले जुन बाबाबाट ज्ञान प्राप्त गर्यौँ र यसलाई हामीले अरूलाई पनि दिन्छौँ र यसबाट हामी 21 जन्मको लागि विश्वको बादशाही प्राप्त गर्न सक्छौँ। यति श्रेष्ठ भाग्य बनाइदिने भगवान परमपिता परमात्मा आजको वाणीमा यिनै कुराहरू बताउँदै हुनुहुन्छ। आजको वाणी छ 2078 साल पौष 1 गते बिहिबार, तदनुसार 16/12/2021 को बाबाको मधुर वाणी छ। मीठे बच्चे, तिमी अब 21 जन्मको लागि विश्वको मालिक बन्छौ। अहिले तिमीहरूमाथि बृहस्पतिको अविनाशी दशा छ। हामीमाथि कुन दशा छ? अविनाशी बृहस्पतिको दशा छ। हामी नै 21 जन्मको लागि के बन्छौँ? विश्वको मालिक बन्छौँ। यो खुसी, यो नशा सदा रहन्छ। यो नशा छ या छैन? जब हामी बिर्सिन्छौँ त नशा उत्रिन्छ। त्यसैले बाबा यो सदा स्मृतिमा राख्नको लागि भन्दै हुनुहुन्छ। बाबा प्रश्न गर्नुहुन्छ, सच्चा सेवाधारी बच्चाको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? सच्चा सेवाधारी बच्चाहरूको बुद्धिमा कुन चाहिँ कुरा सदैव याद रहन्छ? जो सच्चा सेवाधारी बच्चाहरू छन् उनीहरूलाई सदैव कुन कुरा याद रहन्छ? त बाबा भन्नुहुन्छ, धन दिएर धन कम हुँदैन। यो कुरा सधैँ सेवाधारी, सच्चा सेवाधारी बच्चाहरूको बुद्धिमा स्मृति रहन्छ। धन दिएर धन कम हुँदैन, उसले सदैव दान गरि नै रहन्छ। दान दिएनाले कहिल्यै पनि कम हुँदैन, झन बढ्दै जान्छ। यो कुरा राम्ररी बुझेको हुन्छ, सम्झेको हुन्छ, त्यसैले सदा ऊ धन दान गरिरहन्छ। उसको बुद्धिमा रहन्छ, मैले आफ्नै कल्याण गरिरहेको छु। हुन्छ नि, कसैलाई दान गर्नाले मैले उसको कल्याण गरिदिएँ अथवा उसको कल्याण गरिरहेको छु, यस्तो होइन कि मैले आफ्नो स्वयंको कल्याण गरिरहेको छु। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ, कसले आफ्नो जीवन उच्च बनाउँछन् र को को पास हुन्छन्। बाबा साक्षी भएर हेर्नुहुन्छ कि कसले आफ्नो जीवनलाई उच्च बनाउँछन्, को को पास हुन्छन्। ज्ञानमा चालचलन पनि धेरै राम्रो हुनुपर्छ। ज्ञान सिर्फ सुन्नको लागि मात्रै होइन, जीवन परिवर्तन गर्नको लागि, संस्कार परिवर्तन गर्नको लागि। त्यसैले हाम्रो चालचलन पनि धेरै रोयल राम्रो हुनुपर्छ। कहिल्यै ससाना कुरामा निराश हुनु हुँदैन। सानोतिनो कुरा अनेक विघ्न बाधा समस्या अनेक आउँछन्, तर त्यो कुराहरूमा हामी निराश हुनु हुँदैन। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो।
ओम शान्ति। बाबा नै हाम्रो माता पिता साथी सखा स्वामी सबै हुनुहुन्छ। यसैले सर्व सम्बन्ध उस परमात्मा पितासँग हामी यस सङ्गम युगको घडीमा नै सम्बन्ध निभाउन सक्छौँ, जोड्न सक्छौँ, त्यसको अनुभूति गर्न सक्छौँ। ओम शान्ति। गुड मर्निङ बच्चाहरूलाई कसले भन्दै हुनुहुन्छ? स्वयं भगवान परमात्मा हामी बच्चाहरूलाई गुड मर्निङ गर्दै हुनुहुन्छ र हाम्रो कर्तव्य हुन्छ फेरि बाबालाई गुड मर्निङ गर्नु अथवा जवाब फर्काउनु। आज गुरुबार हो, सतगुरुबार। तिमी बच्चाहरूको लागि यो वृक्षपति डे वा बृहस्पतिबार उत्तम छ। सप्ताहमा सबैभन्दा उत्तम दिन यो हो, बृहस्पतिबार सबैभन्दा हप्तामा उत्तम दिन। वृक्षपतिको नाम गायन गरिएको छ। बृहस्पतिको दशा बसेको छ। वृक्षपति बाबाले फेरि हामीलाई आफ्नो बेहद सुखको वर्षा दिइरहनु भएको छ। बेहदको सन्यास पनि गराउनुहुन्छ। निवृत्त मार्गको त हदको सन्यास हो। सबैलाई सन्यास गर्नु छ। बाबा भन्नुहुन्छ पछि गएर त धेरैले सुन्छन्। पतित पावन बाबा जो गड, गाइड र मुक्तिदाता हुनुहुन्छ। बाबा नै गाइड पनि हुनुहुन्छ र साथसाथै मुक्तिदाता पनि हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, मुक्तिदाता बाबाले के भन्दै हुनुहुन्छ कि म आएको हुँ सबैलाई मुक्तिधाममा फर्काएर लैजानको लागि। बाबा आउनु भएको छ हामी सबैलाई मुक्तिधाम फर्काएर लैजानको लागि। भक्ति मार्गमा मुक्तिको लागि नै पुरुषार्थ गर्छन्। भक्तिमा कति समय पर्खिनु पर्ने हुन्छ अनि मात्र भक्तिको फल मिल्छ। यो तिमीहरू सिवाय अरू कसैले जानेको छैन। तिमी बच्चाहरूलाई थाहा छ, पुरा 2500 वर्ष लाग्छ। यो पनि ड्रामामा निश्चित छ। 2500 वर्ष भक्ति गरिसकेपछि बल्ल भगवान आउनुहुन्छ भक्तिको फल दिनको लागि भक्तहरूलाई। यो बनी बनाऊ खेल हो। हरेकले आफ्नो पार्ट खेलिरहन्छन्। तिमीले पनि कल्प कल्प यही पार्ट खेल्छौ। कति खुसीको कुरा छ। हामीमाथि बृहस्पतिको दशा बसेको छ। हामी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौँ। अब हाम्रो चढ्ती कला हुन्छ। नर्क मुर्दाबाद, स्वर्ग जिन्दाबाद हुन्छ। सुख दुःखको खेल पनि तिमी बच्चाहरूको लागि हो। बाबा भन्नुहुन्छ, जो आदि सनातन देवी देवता धर्मले धेरै सुख दिन्छ, त्यो हो नै नयाँ दुनियाँ। त्यहाँ खानेहरू पनि नयाँ हुन्छन्। जे जति त्यहाँ उत्पादन हुन्छ सबै थोक नयाँ हुन्छ। चिज पुरानो भएपछि त्यो सत्य रहँदैन, हैन? त्यसमा अनेक किसिमको झुट मिक्स रहेको हुन्छ। त्यसैले अब दुनियाँमा पनि कुनै सत्य छैन। अहिले यो दुनियाँ पुरानो भएको छ, त्यसैले यसमा पनि सत्य छैन, अनेक असत्य झुट मिसिएको छ। बाबालाई भनिन्छ सर्वशक्तिमान। के शक्ति देखाउनुहुन्छ? सर्वशक्तिवान बाबाले कुन चाहिँ शक्ति देखाउनुहुन्छ त? कि पुरानो दुनियाँलाई नयाँ बनाइदिनुहुन्छ, यो झुट खण्डलाई सचखण्ड बनाइदिनुहुन्छ। त बाबा के भन्नुहुन्छ? के शक्ति देखाउनुहुन्छ त्यो त तिमी बच्चाहरूले नै जानेका छौ। पतित पावन सद्गतिदाता मुक्तिदाता बाबा आएर तिमीलाई यति धेरै शक्ति दिनुहुन्छ। अनेक धर्महरूको विनाश गराएर एक धर्म, एक राज्यको स्थापना गर्नु के यो शक्तिको काम होइन? यति धेरै अनगिनत धर्महरू छन् यस समयमा। बाबा भन्नुहुन्छ कि अनेक यी धर्महरूको विनाश गराएर एक सत्य धर्मको स्थापना गर्नु यो कम ठुलो शक्तिको कार्य होइन। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो उच्च कार्य तिमी बच्चाहरूद्वारा गराउनुहुन्छ। तिमीलाई कति शक्ति मिल्छ जसबाट तिम्रो सबै पाप काटिन्छ र तिमी पुण्य आत्मा बन्छौ। जति जसले मेहनत गर्छ त्यति उच्च पद पाउँछ। फेरि पनि स्वर्गको लायक त बन्छन्। पहिला नयाँ दुनियाँ थियो, अहिले छ पुरानो दुनियाँ। यो पनि बुझ्दैनन्, बिल्कुलै अन्धविश्वास छ। तिमी बच्चाहरूलाई थाहा छ, पहिला हामी बुद्धिहीन थियौँ, गायन पनि गरिएको छ, अन्धाको सन्तान अन्धो। सबैले भगवानलाई खोजी नै रहन्छन्, ठक्कर खाइरहन्छन्, केही पनि मिल्दैन। धेरै मेहनत गर्छन् भगवानलाई पाउनको लागि, कति मेहनत गर्छन्, कहाँ कहाँ पुग्छन्, के के गर्छन् र पनि प्राप्ति हुँदैन। कसैले त बिचरा प्राण पनि त्यागिदिन्छन्, देवताहरूलाई राजी गर्नको लागि बलि पनि चढाउँछन्, त्यसलाई फेरि महाप्रसाद सम्झन्छन्, हैन? बलि चढाएर अनि त्यसलाई महाप्रसादको रूपमा सबले ग्रहण गर्छन्। अहिले गौ हत्या गर्नुहुन्न भन्ने घोषणा गर्छन्, सम्झन्छन् गाई माता हो, दुध दिन्छ। त्यसो त बाख्राले पनि दुध दिन्छ, त्यसको रक्षा किन गर्दैन? बाख्राले पनि त दुध दिन्छ। त बाबा भन्नुहुन्छ उसको रक्षा किन गर्दैनन् त, किन बलि चढाउँछन्? भन्छन् कृष्णको गाईसँग प्यार थियो, तर यस्तो कुरा होइन। बाबा सम्झाउनुहुन्छ, तिमी त सत्युगका राजकुमार राजकुमारी थियौ, फेरि 84 जन्म लिँदै आएर तमो प्रधान बन्यौ। अब फेरि पुरुषार्थ गरेर सतो प्रधान राजकुमार राजकुमारी बन्नु छ। के बन्नु छ? सतो प्रधान राजकुमार राजकुमारी बन्नु छ। त्यसको लागि नै हामीले पुरुषार्थ गर्नु छ। यो हो नै डबल ताजधारी राजकुमार राजकुमारी बन्ने पाठशाला। हामी कहाँ छौँ, के गर्दैछौँ, हामी कहाँ छौँ त? पाठशालामा। कस्तो पाठशाला? कि जहाँ हामी पढाइ पढेर डबल शिर ताजधारी बन्छौँ, अर्थात् हामी लाइटको क्राउन प्राप्त गर्दछौँ भने अर्कोतिर हामी हिरा रत्न जडित ताज प्राप्त गर्छौँ। अर्थात् यस पढाइद्वारा हामी बादशाही प्राप्त गर्छौँ। हुन त गीता पाठशालाहरू धेरै छन्, तर त्यहाँ यो सुनाउँदैनन् तिमी स्वर्गमा कृष्ण जस्तै राजकुमार राजकुमारी बन्छौ। यस्तो कुनै गीता पाठीले बताउँछन् र? यहाँ त बाबाले बताउनुहुन्छ यो परीक्षा हो नै राजकुमार राजकुमारी बन्ने, किनकि यस्तो पढाइ अरू कसैले पढाउनै सक्दैन। त्यसैले दुनियाँमा कुनै पनि यस्तो विद्यालय अथवा पाठशाला छैन जहाँ यस्तो भनियोस् कि राजकुमार राजकुमारी बनिन्छ यस पढाइद्वारा। उनीहरूमा पनि धेरै नम्बर हुन्छन्। 16,108 को माला गायन गरिएको छ, केवल 108 मात्र कहाँ हुन्छन् र? अहिले त अनगिन्ती मनुष्य छन्। त्यो कम त हुनु नै छ। तिमीले कुनै न कुनै कुरा अखबारमा पनि छपाउन सक्छौ। यो जुन गौ हत्याको विरोध लागि भोक हडताल आदि गरिरहेका छन्, यो कल्प पहिला पनि गरेका थिए। Nothing new.
यस समयमा परमात्मालाई पुकार्छन्, हामीलाई पावन दुनियाँमा लैजानुहोस्। हैन, भगवानलाई पुकार्छन्, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाएर पावन दुनियाँमा लैजानुहोस् भनेर। अब कसरी लैजानुहुन्छ यो त तिमी बच्चाहरूले नै जानेका छौ। त भगवान कसरी आउनुहुन्छ, कसरी हामीलाई लैजानुहुन्छ, यो कुरा हामी बच्चाहरूले नै जानेका छौँ। तर त्यो दैवी गुण अहिले आएको छैन। त्यो पावन दुनियाँमा जानको लागि जुन दैवी गुण पावन हामी बन्नुपर्ने हो, त्यो अहिले बनिसकेका छैनौँ। दैवी गुणहरूको धारणा धेरै कम छ। ज्ञान त धेरैलाई राम्रो पनि लाग्छ, सम्झन्छन् बीके पवित्र रहन्छन्, साधारण रहन्छन्, गहना आदि लगाउँदैनन्, तर चालचलन पनि राम्रो हुनुपर्छ। जो घरमा पनि रहन्छन् उनीहरूले कहिल्यै पतिलाई वा माता पितालाई भन्न सक्दैनन्, मलाई राम्रा गहना राम्रा कपडा ल्याएर दिनुहोस्, यसो भन्नु हुँदैन। किनकि तिमीलाई थाहा छ अहिले हामी वनवासमा छौँ। यो पुरानो शरीर, यो वस्त्र छोडेर हामी विष्णुपुरीमा गइरहेका छौँ। हाम्रा शिव बाबा पतिहरूका पति पति, गुरुहरूका गुरु हुनुहुन्छ। त्यसैले त सबैले उहाँलाई याद गर्छन्। बाबा नै हाम्रो पतिको पनि पति, गुरुको पनि गुरु हुनुहुन्छ। उहाँलाई याद गर्छन्, हे पतित पावन आउनुहोस्। उहाँ नै आएर सबैलाई सद्गति दिनुहुन्छ। सिखहरूले पनि भन्छन्, अकाल मूर्त सत श्री अकाल। आत्मालाई कहिल्यै कालले खाँदैन। शरीर त विनाश भएर जान्छ, आत्मा त विनाश हुँदैन। त्यसैले उहाँ सतगुरु अकाल मूर्तलाई याद गर्छन्, आएर हामीलाई सद्गति दिनुहोस्, अकाल घरमा लैजानुहोस् जहाँबाट हामी आएका छौँ, जहाँबाट हामी आएका हौँ। त्यसैले तिमी बच्चाहरूले यो बुझाउनु छ, सतगुरु अकाल मूर्त उहाँ एउटै हुनुहुन्छ। फेरि तपाईँले आफूलाई गुरु कसरी भन्नुहुन्छ? बाबा सम्झाउनुहुन्छ, यो भक्ति मार्गका अथाह गुरु हुन्। ज्ञान सागर त एउटै बाबा हुनुहुन्छ, उहाँबाट तिमी नदीहरू निस्कन्छौ। यी कुरा बाबाले नै सम्झाउनुहुन्छ। बेहदका बाबाले बेहदका वर्षा दिनुहुन्छ। लौकिक शिक्षकले पनि पढाइको वर्षा दिन्छन्। अहिले बाबा आएर भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छन्। शिरमा पापहरूको बोझ छ नि, हैन? जन्म जन्मको पापको बोझ हरेक आत्मामा रहेको छ। त्यसैले त्यसलाई नाश गर्नको लागि, नष्ट गर्नको लागि एक बाबाकै यादमा रहनु छ। बाबालाई याद गर्नाले बुद्धि सतो प्रधान हुन्छ। अहिले त सबैको बुद्धि फोहोरी तमो प्रधान छ। मूर्तिको अगाडि गएर भन्छन्, हामी फोहोरी हौँ, हजुर धन्य धन्य हुनुहुन्छ। हैन? बाबाको खुब महिमा गर्छन् भने आफूलाई एकदम नीच पापी आदि सम्झिन्छन्। तिमी नै पावन उच्च थियौ, तिमी नै पतित बनेर तल आएका हौ। नाटक नै यहाँको हो। 84 जन्मको कथा पनि तिम्रो नै हो। जो कृष्णको राजधानीमा पहिला आउँछन् उनैले पुरा 84 जन्म लिन्छन्। यो पनि कसैलाई थाहा छैन। अहिले स्वर्ग कृष्णपुरी स्थापना भइरहेको छ। तिमीले स्पष्टसँग लेख्न सक्छौ, हामीले योग बलद्वारा विश्वलाई श्रेष्ठाचारी बनाउँछौँ। परिवार नियोजनको लागि यति मेहनत गर्छन्, तर यो त बाबाको नै काम हो। विनाशपछि बाँकी 9 लाख नै रहन्छन्। यति धेरै 700 करोड भन्दा बढी जो आत्माहरू छन् यस समयमा, त पछि सत्युगमा गएर बाँकी हुन्छ केवल 9 लाख। यसमा बाबाले कुनै खर्च गर्नुहुन्न, न कुनै आशीर्वाद आदिको कुरा छ। तर यस पुरानो दुनियाँको विनाश हुनु नै छ। यो हो सङ्गम। गायन पनि गरिएको छ ब्रह्माद्वारा स्थापना। त्यसैले त ब्रह्मा अवश्य यहाँ नै हुनुपर्छ नि। त्यसैले ब्रह्मालाई राखिएको हो। मानिसहरूले भन्छन् दादालाई किन राख्नु भएको हो, अरू कसैलाई राखेको भए पनि त भन्ने थिए, फलानुलाई किन राख्नु भएको हो। ब्रह्मा त बिल्कुलै साधारण छन्। सबैभन्दा ठुलो त ब्रह्मा नै हुन सक्छन्। कुरा त बिल्कुलै साधारण छ, तर कति बुझाउनु पर्ने हुन्छ। भगवान आउनुहुन्छ नै पतित शरीर र पतित दुनियाँमा। पावन शरीर त यहाँ कसैको हुन सक्दैन। सिँढीको चित्रमा पनि देखाइएको छ, काँडाको जङ्गलमा खडा छन्। यो पतित दुनियाँ हो नि। भगवान आउनुहुन्छ नै पतित साधारण तनमा। फेरि उनको नाम ब्रह्मा राखिएको छ। यी सबै कुरा बुद्धिमा राख्नु छ। मानिसहरूले अनेक प्रकारका प्रश्न सोधिरहन्छन्। सिँढीको चित्र बुझाउनेको बुद्धि धेरै राम्रो चाहिन्छ, तर जसको यहाँ आउने पार्ट नै छैन ऊ आएर फाल्तु प्रश्न मात्रै गर्छन्। 84को चक्रको गायन पनि छ, त्यो पनि सबैले त लिन सक्दैनन्। जो पूज्य छन् उनै पुजारी बन्छन्। ज्ञान त बिल्कुलै सहज छ। केवल बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी देवी देवता बन्छौ। ब्राह्मण नै फेरि देवता बन्छन्। विराट रूपको चित्र, गोला, सिँढी, त्रिमूर्ति, यी चित्रहरूको आपसमा सम्बन्ध छ। बाबाले कति सम्झाउने युक्ति बताउनुहुन्छ। कसैले त धारणा गर्छन्, कसैले त एक कानले सुनेर अर्कोबाट निकाली पनि दिन्छन्। कसरी सम्झाउने, बाबा कति प्यारले सम्झाउनुहुन्छ, हर एक तरिकाले कसरी सम्झाउँदा उनीहरूको बुद्धि खुल्छ, त्यो तरिका सिकाउनुहुन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ हाम्रो राजधानी स्थापना भइरहेको छ। तिमी अहिले सङ्गम युगमा छौ। सङ्गमको नै गाइन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल। हामी नै पहिला सत्युगमा आउँछौँ, बाँकी सबै शान्तिधाममा हुन्छन्। पहिला उनै आउँछन् जो कल्प पहिला आएका थिए र जसले राम्रोसँग पढेका थिए। जसले राम्रोसँग पढ्दैनन् उनीहरू अन्तिममा आउनेछन्। सबै हिसाब किताब छ। यो कुरा सेवाधारी बच्चाहरूको बुद्धिमा बस्छ। त्यसैले सेवाधारी बच्चाहरूले यी कुराहरू राम्ररी बुझेर बुद्धिमा राखेको हुन्छ र त्यस अनुसार नै फेरि पुरुषार्थ गरेको हुन्छ। गायन पनि छ, धन दिएर धन सकिँदैन। दान गर्दैनन् मतलब पढ्दैनन्, अरूलाई ज्ञान धन बाँड्दैन मतलब आफ्नो बुद्धिमा ज्ञान धन छैन, रित्तो छ। बाबाले हेर्नुहुन्छ को विश्वको रुहानी सेवाधारी छ। जसरी उनीहरूले आफ्नै कल्याण गर्छन्, बाबाले पढाइ पनि पढाउनुहुन्छ, साक्षी भएर हेर्नु पनि हुन्छ। कसले आफ्नो उच्च जीवन बनाउँछन् र को को पास हुन्छन्। तिमीले पनि देख्छौ सबैभन्दा उच्च सेवाधारी को छन्। प्रदर्शनीमा पनि उनै बच्चाहरूलाई नै बोलाउँछन्।
कोही त यत्तिकै आउँछन्, गएर हेरौँ, अनुभव गरौँ। यस ज्ञानमा चालचलन पनि राम्रो हुनुपर्छ, निराश पनि हुनु हुँदैन। एउटा लज्जावती झार हुन्छ, हात लगाउन साथ ओइलाउँछ। कति अनौठो बुटी हुन्छ। अर्को हुन्छ सञ्जीवनी बुटी, जुन पहाडमा हुन्छ। वास्तवमा बाबा आएर तिमीलाई सञ्जीवनी बुटी दिनुहुन्छ। कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? जुन कि मूर्छितलाई सुर्जित बनाइदिने, त्यो सञ्जीवनी बुटीको के हो त? मन मना भव। बाबाको यादबाट नै फेरि आत्मा जागृत हुन्छ। बाँकी शास्त्रहरूमा त के के लेखिदिएका छन्, तिमीहरू नै नम्बरवार पुरुषार्थ अनुसार महावीर महावीरनीहरू हौ। तिमीले पनि मायामाथि विजय प्राप्त गर्छौ। तिमी हौ गुप्त योद्धा। सबैभन्दा धेरै ठुलो हिंसा हो काम कटारी चलाउनु। दोस्रो नम्बर हो क्रोध गर्नु, नमिठो बोल्नु, यो पनि हिंसा हो। नमिठो बोलेर अर्को दिललाई घायल गरिदिनु, यो पनि बाबा भन्नुहुन्छ हिंसा। तिमी बच्चाहरूलाई त सदैव खुसीको पारा चढिरहनुपर्छ। जुन बच्चाहरू सेवामा तत्पर हुन्छन् त्यसमध्ये पनि माताहरूको नाम अगाडि छ। तिमी हौ शिव शक्ति सेना। गभर्नरले पनि भने माताहरूले जुन कार्य गरिरहेका छन् यो धेरै राम्रो हो, तर यहाँ त दुवैको लागि हो ज्ञान, दुवैको लागि यो ज्ञान हो। माताहरूको सङ्ख्या धेरै छ। प्रजापिता ब्रह्माद्वारा केवल कुमारी मात्रै कहाँ पैदा भएका हुन् र? कुमार पनि त छन् नि। दुवैले ज्ञान लिएपछि मात्रै प्रवृत्ति ठिक चल्छ। कसैको घरमा छोरी जन्मिन्छन् भने सम्झन्छन् लक्ष्मी आइन्। जहाँ छोरी हुँदैनन् सम्झन्छन् यो घर अभागी हो। हेर, लक्ष्मीको पूजा गर्छन्, स्त्रीलाई घरको श्रृङ्गार मानिन्छ। लक्ष्मी भएपछि उनको साथमा नारायण पनि हुन्छन्। आजकल माताहरूको धेरै सम्मान गर्छन्। सबैभन्दा धेरै सम्मान त बाबाले नै आएर दिनुहुन्छ। पहिला लक्ष्मी, फेरि नारायण। आजकल मिस्टर र मिसेज अक्षर हटाएर श्री नाम राखिदिएका छन्। बाबा के भन्दै हुनुहुन्छ? आजकल मिस्टर र मिसेज अक्षर हटाएर श्री नाम राखिदिएका छन्। यो हो मायाको मत। अरू कुनै खण्डमा श्री अक्षर छैन। श्री क्राइस्ट कहिल्यै भनिँदैन। श्रीमत हो नै एक भगवानको, जसले श्रीमतद्वारा आएर श्रेष्ठाचारी बनाउनुहुन्छ। तिमी बच्चाहरूले त धेरै पुरुषार्थ गर्नुपर्छ, तर कसैले देह अभिमानमा आएर आफ्नो पद भ्रष्ट गरिदिन्छन्। यस समयमा सबै देह अभिमानी छन्। अरू कुनै पाठशाला यस्तो हुन सक्दैन जहाँ आत्माहरूलाई बसेर परमात्माले पढाइएको होस्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कसैको पनि ड्रामामा यस्तो पार्ट छैन। आत्मामा नै सारा 84 जन्मको अविनाशी पार्ट भरिएको छ, हैन? यति सानो आत्मा जो आँखाले पनि देख्दैनौँ, तर 84 जन्मको पार्ट त्यसमा भरिएको छ। सिँढीको चित्रले त स्पष्ट गरिदिन्छ, यो तिमीलाई थाहा छ। जसले 84 जन्म लिन्छन् उनै आउँछन्। बाँकीको लागि यस्तो नै सम्झनु छ, अन्तिममा आउनेहरू हुन्। अब बच्चाहरू धेरै समझदार बन्नु छ राम्रोसँग पढ्नु छ। जसले राम्रोसँग पढ्छन् र फेरि पढाउँछन् उनैले उच्च पद पाउँछन्। राम्रोसँग जसले पढ्छन् र फेरि अरूलाई पढाउँछन् भने उनैले उच्च पद प्राप्त गर्न सक्छन्। बाबाले शिक्षा त धेरै राम्रो दिनुहुन्छ, देशसहित सबैलाई बिर्स। आफूलाई के सम्झिने? आत्मा सम्झ। आफूलाई आत्मा बिल्कुल सूक्ष्म हिरा समान ज्योति बिन्दु आत्मा सम्झिने। यस पुरानो दुनियाँलाई बिर्सिनु छ, केवल एक बाबालाई याद गर्नु छ। बिन्दु आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ। यादद्वारा नै बाबाको वर्षा पाउँछौ। आजकल इसारा पनि गर्छन् भगवानलाई याद गर्नुहोस्। अवश्य एउटै बाबा हुनुहुन्छ नि, बाँकी सबै बच्चाहरू हुन्। सर्वोच्च हुनुहुन्छ नै को त? शिव बाबा। फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि जगत अम्बा। भक्ति मार्गको विस्तार हो वृक्ष, ज्ञान हो बीज। भक्ति कति विस्तार छ, वृक्ष हो भने ज्ञान बीज। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यति बेला स्वयंलाई वनवासमा सम्झनुपर्छ। हामी कहाँ छौँ अहिले? वनवासमा। त्यसैले कुनै राम्रो लुगा लगाउने, मिठो मिठो खाने अथवा श्रृङ्गार पतार गर्ने यस किसिमको कुनै सौख हामीमा हुनु हुँदैन। यति बेला स्वयंलाई वनवासमा सम्झनुपर्छ। राम्रो कपडा, राम्रो गहना पहिरिने सौख छोडिदिनु छ। साधारण रहेर पनि चालचलन धेरै रोयल राख्नु छ। साधारण रूपमा रहे तापनि हाम्रो चालचलन, बोली, व्यवहार, उठ बस एकदम रोयल उच्च हुनुपर्छ। दोस्रो छ, लज्जावती झार जस्तो कहिल्यै बन्नु हुँदैन। लज्जावती झार जुन कि यसो छुँदैमा सबै मुर्झाउँछ, सिकुडिन्छ, त यस्तो बन्नु छैन। अर्थात् कसैले केही भनिहाल्यो तुरन्तै मुड अफ, रुन थाल्नु, त यो के हो? लज्जावती झार जस्तो मुर्झाउनु। त्यसैले यस्तो बन्नु छैन कि मुखबाट नमिठो बोली बोल्नु हुँदैन। सञ्जीवनी बुटीबाट माया जित बन्नु छ। सञ्जीवनी बुटी मन मना भव, सदा बाबाको यादमा रहेर माया जित बन्नु छ। वरदान, साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त र उद्धार मूर्त भव। साकार बाबा समान हरेक कर्मलाई यादगार बनाउने आधार मूर्त र उद्धार मूर्त भव। जसरी साकार बाबाले आफ्नो हरेक कर्मलाई यादगार बनाउनु भयो, त्यसै गरी तिमीले पनि स्वयंलाई आधार मूर्त र उद्धार मूर्त सम्झेर चलेमा तिम्रो हरेक कर्म यादगार बन्छ। बाबाले आफ्नो हर कर्मलाई के गर्नुभयो? यादगार बनाउनु भयो। त्यस्तै गरेर हामीले पनि स्वयंलाई आधार मूर्त र उद्धार मूर्त सम्झेर चलेमा हाम्रो हर कर्म यादगार बन्छ।
जसले आफूलाई विश्व परिवर्तनको आधार मूर्त सम्झन्छन् उनीहरूको हरेक कर्म उच्च हुन्छ। जसले आफूलाई उद्धार मूर्त अर्थात् आधार मूर्त सम्झिन्छ भने बाबा भन्नुहुन्छ कि उसको हर कर्म उच्च हुन्छ र वृत्ति दृष्टिमा सबैको कल्याणको भावना रह्यो भने हरेक कर्म श्रेष्ठ हुन्छ। यस्तो श्रेष्ठ कर्म नै यादगार बन्छ। श्रेष्ठ कर्म छ त्यो नै यादगार बन्छ। स्लोगन, सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन, किनकि यो संसार झुट खण्ड बनेको छ, हैन, झुटै झुट छ। त्यसैले यस्तो दुनियाँमा रहेर पनि सत्यताको शक्तिलाई धारण गर्नुको लागि अनेक विघ्न बाधा परिस्थितिहरू आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ त्यसको लागि सहनशील बन। सत्यताको शक्तिलाई धारण गर्नको लागि सहनशील बन। ओम शान्ति।
परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता।
परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता। परम ज्योति शिव बाबा।
परम ज्योति शिव जानी नजानी मैले जे जस्तो कर्म गरे ती सबै शिव बाबालाई नै अर्पण गरे।
हो जानी नजानी मैले जे जस्तो कर्म गरे, ती सबै शिव बाबालाई नै अर्पण गरे।
मेरो भन्नु केही छैन, सृष्टि सबै बाबाकै हो।
माता पिता परम पूज्य बाबा नै हो सबै मेरो।
माता पिता
परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई गति दिने तिमी शान्तिदाता। परम ज्योति शिव बाबा।
परम ज्योति
मेरो जीवनको माझी तिमी हो बाबा, सुम्पिदिन्छु तन मन पार लगाइदेऊ बाबा।
सबै बाबाकै हो। माता पिता सद्गुरु बाबा नै हो सबै मेरो।
परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, करुणा सागर प्रभु तिमी वरदाता।
परम ज्योति शिव बाबा तिमी सृष्टिकर्ता, सबैलाई सुख दिने तिमी सुखदाता। परम ज्योति शिव